जय नेपाल। पावर अफ भइसक्यो। फाइनली हामी हाम्रो डेस्टिनेसन पिके पिक यही रहेछ भन्ने बुझ्यो।
Hello guys, good morning from Solukhumbu. हामी चाहिँ अहिले सोलुमा छौँ भन्ने कुरा हजुरहरूले अवगतै छ। अब आजको बिहानीसँगै हामी हाम्रो गन्तव्यतिर अघि बढ्नेछौँ साथीहरू। अनि हामी पिके जाँदैछौँ। अनि अहिले चाहिँ 4 बजिसक्यो, हामी उठेर रेडी भइसक्यौँ। अब हामी जानलाई तयार भइसक्यौँ। मेरो बुढो हुनुहुन्छ यता बजाउँदै। गुड मर्निङ है bro.
Hello, good morning.
Bro भनेपछि बुढो भन्नुपर्ने, मेरो दिमाग चल्दैन कि, सरी है। लु हुन्छ होला हौ, यति भयो। ल ओइ, अब हामी जानुपर्छ कि, हल्ला हुन्छ अरूले। ल गाइज, अब हामी लाग्यौँ है त। बाटो धेरै छ अरे, हिँड्दै जानुपर्ने, त्यही भएर अब हामी सँगै अगाडि बढौँ है साथीहरू।
गाइज, हामी चाहिँ, ए मेरो पन्जा खस्यो, हामी चाहिँ माथि आइपुगिसक्यौँ। हाम्रो बुढो नाच्दै आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ यता पुरै अँध्यारो छ। ल ठिक छ है, हिँड्न अलिक गाह्रो भइरहेको छ। लट्ठी पनि मैले तलै छोडिराखेको छु भनौँ न, बिर्सेर। अनि अब लट्ठी केही छैन, अब यसरी नै ठाडो उकालो हिँड्दैछौँ अहिलेको लागि चाहिँ। यतातिर लाली गुराँसहरू पाउने रहेछ धेरै। मेरो अवस्था चाहिँ यस्तो छ है साथीहरू। हामी चाहिँ त्यो डाँडाको मुनतिर आइपुगिसक्यौँ जस्तो लाग्छ, लगभग त्यही डाँडा होला।
हो त्यही बुढी भ्यू रहेछ, तर तल बिल रहेछ है।
भन्ने लागिरहेको। डर नजानु। यता सनराइज चाहिँ हुन लागिसक्यो रहेछ, हामी ढिलो भयौँ, हिँड्न अलिक गाह्रो भइरहेछ। यतातिर पुरै हिमाल रहेछ, अहिले अलिकति अँध्यारै छ, त्यही भएर चाहिँ खासै देखिएको छैन।
तर हामी सनराइज भेटिने रहेछ है बुढी।
भेटिन्छ
सनराइज यही आउँदैछ नि, यही सनराइज क्लियर देखिन्छ क्या अहिले भरे।
हो। ल हामी फेरि अगाडि बढ्नेछौँ है त। गाइज, हामी चाहिँ यो बाटोमा आइपुग्यो। यता सनराइज हुनै हुनै लागिसकेको छ, हामी पिकसम्म पुग्न सक्दैनौँ जस्तो लागिरहेछ। Let's see है गाइज के हुन्छ। We are very exciting. How much exciting बुढो?
यस्तो दामी ठाउँ छ। यता र यताको दुईटाको हावाले गर्दा अनि यसको हाइटले गर्दा हामीलाई हिँड्न गाह्रो भइरहेको छ।
Oh my God, हावा त तल तल लान्छ त हावाले त। Oh my God, हेरौँ न त, यता हेरौँ त, यतातिर हिमाल हेरौँ। यो हिमालहरूको नाम चाहिँ थाहा भएन कि, तर हामी यता मेरो यता हुनुहुन्छ, यता हेरौँ, हेरौँ त, धान धान निस्किरहेको छ पुरै। Oh my God, sunrise sunrise. यति धेरै हाँस्नु भइरहेको छु कि म अहिले। झन् हामी यो के भन्छ,
मजा आइरहेछ।
यो
जाउँ माथितिरसम्म। बुढी ठिक छ?
ठिक छ।
अब
खोइ मलाई दिनु ब्याग चाहिँ।
ल आफू भिडियो बनाउने है।
को मेरो ए ल, यति धेरै लामो हावा चाहिँ राम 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 राम।
यहाँ बोकिसकेको।
परेको भए झन् कति एक्साइटेड भइन्थ्यो होला नि।
अझ ग्रुपमा भएको कति मजा आउँथ्यो होइन।
ग्रुपमा भएको भए मजा त हुने नि, तर के गर्नु, हाम्रो चाहिँ यो हाम्रो यात्रा चाहिँ अनप्लान भएको हो एकदम। हाम्रो चाहिँ अहिलेको अहिले प्लान भयो, मतलब हामी काठमाडौँ फर्किने बेलामा चाहिँ ल घुम्दै जाउँ, ए घुम्ने बेला भन्ने एउटा हाम्रो डिसिजन सम्पन्न भयो। अनि हामी त त्यो त अहिलेको अहिले सल्लाह भएन भने त हिँडिहालेको गाइज। मेरो बुढो माथि पुगिसक्नु भयो, मजाले हिँड्न सकेको छैन। ओहो, सिराना आएर सिरानले के अरे यो सिटीले सिराना आएर लगाएर मेरो लट्ठी तल जङ्गलमा एउटा लकेको ठुटा भेटेको थियो, त्यो पनि खोलिराखेँ, केही छैन। सुनपाती धुप, ए सुनपाती धुप। हजुर,
कति माथि आयो त्यति टाढा छ त हौ, के हो?
जङ्गलमाथि जानुमा नखबर। हिमालहरूको नाम चाहिँ थाहा भएन, कृपया तपाईँहरूलाई थाहा छ भने भनिदिनु है त गाइज। हावाले त उडाउनै रहेछ ल, लडाउनु खोज्छ त हामीलाई ए हावाले त। थत्तेरिका मेरो पनि के के भन्नु बनाउँछ।
त हातै गल्यो यार।
हात गल्यो, ओके टेक रेस्ट। हामी ऊ तलको गैँडाहरू हेरिरहेको, कहाँ हो कहाँ हेरिरहेको त। अहिले हिँडेको चाहिँ यो गैँडाबाट हिँडेको हामी। हेर्दा त त्यही देखिने, तर यति धेरै टाढो म त हिँड्न नसकेर बुढोले तान्नु पाउँदैन मलाई यहाँसम्म पुऱ्याउनु भएको। मेरो बुढो माथि पुगिसक्नु भयो।
बुढो एकैछिन यहाँ आउँछ यो
गाइज, देख्न सक्नुहुन्छ घाम झुल्केको सनराइज। ल हेर्नु है गाइज,
पुरा रूपमा आइसकेको पनि छैन।
ल आउँदैछ यता हिमालहरू, हामी छौँ यता।
तर त्यो मान्छेले भन्थ्यो नि बुढी 6:45मा ठ्याक्कै उदाउँछ भनेर, ठ्याक्कै 6:45मै हुने रहेछ कि।
हजुर, 6:45 भयो।
अँ त्यो माथि अझै हामी चढ्नै बाँकी छ, त्योभन्दा नि पहिला त हाम्रो इम्पोर्टेन्ट त के हो।
ओहो हो हो,
मेरो क्यामेराले राम्रोसँग कैद गर्न सकेन नि बुढी।
मेरो बुढो यहाँ पुगिसक्नु भयो गाइज।
अझै जति चढ्यो त्यति जङ्गल छ यहाँ त।
घाम
ए अझै चढ्दै जाउँ।
बुढो, ओ बुढा, हामी जय नेपाल भनौँ, एक साथ जय नेपाल भन्नु कि।
चढेको फिल भइसक्यो। ओ जय नेपाल।
3 2 1, जय नेपाल।
फेरि एकचोटि हेर्नु।
ल
जय नेपाल। ए
भन, 3 2 1, जय नेपाल,
हातै गलिसक्यो।
जय जय नेपाल। वाउ, के भन्नु गाइस, के भन्नु शब्दै छैन। तपाईँहरूले भ्यूलाई हेरेर मनोरञ्जन लिनुहोस्, किनभने म ओभर एक्साइटेड छु। कुन ठाउँमा छु त भन्दाखेरि पिके पिके जाउँ है, जाउँ है, जाउँ। ऊ त्यो माथिको डाँडा पुग्नु भनेको अझै धेरै छ त बुढो, अझै धेरै छ त।
त्यहाँभन्दा अझ हामी
गाइज, के भन्ने, घाम त धेरै माथि आइसक्यो है, तर हिँड्न सकिरहेको छैन। बुढोको साथमा हिँड्न अलिक गाह्रो भइरहेछ मलाई।
त्यो मजाले त हिँडिहालेको त छुइनँ हौ म त।
पावर अफ भइसक्यो। ल गाइज, ल गाइज, फाइनल्ली हामी हाम्रो डेस्टिनेसन पिके पिक यही रहेछ भन्ने बुझ्यो है त। आइपुग्यो। घाम पनि थोरै एक बाँस जति माथि नै आइसक्यो। हामी चाहिँ यसरी हाम्रो गाउँले भाषाबाट चाहिँ घामको यस्तो त्यो हुन्छ नि, यस्तो झुल्का, त्यसलाई खुट्टा भनिन्छ। अनि घाम कति माथि गएको छ, एक बाँस एक मान्छे, दुई बाँस तिन बाँस, त्यसरी पहिला काउन्ट गर्थ्यौँ क्या हामी। ओभर एक्साइटिङ। तपाईँहरूले भिडियोमा मात्रै हेरेर त्यति धेरै एक्साइटमेन्ट नहुन सक्छ, तर यो ठाउँमा आएर ओ my God, मलाई साँच्ची रुन मन लाग्यो। यति राम्रो राम्रो ठाउँहरू हामी किन किन नआउनु, किन किन? भोगे।
अब एउटा उ गर्नुपर्छ।
के?
यता हुन्छ, दुईजनाको एकपट्टि भयो होइन। अब
ल।
ल गाइस, हामी चाहिँ बुढाबुढी अब यो पिके पिकमा आएको उपलक्ष्यमा हामी चाहिँ सेलिब्रेसन गर्न गइरहेछौँ। एक्साइटेड?
ठिक ठिक छ।
ठिक छ बुढी? ठिक छ नि?
यहीँ परेको रहेछ। अब म ल बुढोको टोपी लगाउँछु नि त।
मेरो त मैले त्यहाँ राखेको अघि।
मेरो नेपाल लाग्छ मलाई प्यारो प्यारो नेपाल। धेरै हल्ला खल्ला गऱ्यो भन्ने सोचिराख्नु भयो होला, तर माहौलै यस्तै होइन छ है गाइज। घाँटी पनि दुख्न। ए मेरो माइक नभएको भए चाहिँ बोलेको चाहिँ पुरै हावाहरूले पुरै सबै उडाउनु रहेछ। घामलाई नजिकबाट हेरौँ, एक मास आइसक्यो माथि। ओहो, म त ढले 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 ढले। बुढो कता हो?
हौ यहाँ छु है म।
देखायो कि देखाएन है?
देखा देखा।
ल भाँच्यो कि के हो बुढो?
के
यो प्याड भन्नु है, हेर्छु ल म। ओभर एक्साइटमेन्ट भयो, सरी गाइज। यहाँनिर के भयो सामानको हालत? अघि यो ब्याग राख्नुपर्ने थिएछ। ए ठिक छ बुढो, बुढो यसको सदुपयोग गरौँ त प्लिज पिके पिकमा। ल है।
मखमली
पछ्यौरीले सानो मुहार छोपेको लाग्दछ बादल भित्र, जुनै हो कि लुकेको, जुन होइन घाम निस्किसक्यो।
जुन
भन्छौ भने हजुर, उज्यालो तिमी हो। मुनि पनि बसेका छौँ हाँसी, कलेजीको सेरो फेरो। डाहा गर्छिन् तिमीलाई हेरी हेरी, तिमीलाई हेरी हेरी, तिमीसित बाँच्न पाऊ अर्को जुनी फेरि, लाखै जुनी पाए पनि पुग्दैन तिमीसित, मिल्ने एउटै तिमी मेरो मनको मित। हो पारी वनको पखेरीमा सानो कोइलीले बासेको, लाग्छ मलाई हजुरले कि सानो भनी डाकेको। प्लेन हेर्नु न, प्लेन, प्लेन, एरोप्लेन हेर्नु, पुरा एरोप्लेन उपर। ओ देख्नु भयो?
त्यो त हामी भन्दा नि होचोमा छ हौ।
रहेछ त। कुन ठाउँ हो यो? कुन ठाउँ होला नि थाहा हुन सकेन। गाइज, हामी चाहिँ यहाँनिर सुनपाती धुप पोल्दैछौँ देउरालीले। यी बल्ल बल्ल बल्यो नि।
ओहो यार,
कस्तो मिठो है,
लास्टै मिठो बास्ना आइदियो यार, घरतिर पूजातिर बालेको जस्तो ठ्याक्कै। ओहो यार, कहाँ
यता नि देखाउनु त यता। यो लाइट नै बल्दैन कि
अब भयो बुढी, त्यति भए हुन्छ, छोडिदिनु। त्यो ठुलो बल्यो त, त्यो भयो। यो अलिकति यहाँ डिलमा छ नि त, त्यही भएर अनि हावा पनि धेरै आउँछ, त्यही भएर पनि हो कि गाइस होइन। त्यो बल्दैन बुढी, छोडिदिनु। यो बल्ने यो ठुटा छ, यसको लागि अलिक दाउरै चाहिन्छ। ठिकै छ हाम्रो लागि यही पनि
धुप चाहिँ बालियो, त्यही हो।
सुँघ्न पाइयो देउरालीमा धुप बालियो।
ल अब हाम्रो सम्पूर्ण कार्यक्रम भनेको चाहिँ सकियो।
अब
कार्यक्रम भन्दा नि भिडियोहरू बनाइयो, अलिअलि यसो रेस्ट गरियो, हामी यतातिरको सबै दृश्यको अवलोकन गरियो अनि रमाइलो गरियो। अब चाहिँ हामी झर्नुपर्ने हुन्छ, किनभने धेरै समय गइसक्यो। हामी घाम नझुल्किँदा राति हिँडेको मान्छे घाम माथि पुगिसक्यो। हेर्नु त 12 बज्न लागिसक्यो।
ऊ त तलको डाँडामा थियो, यहाँ आइपुगिसक्यो।
अब चाहिँ हामी जानुपर्ने हुन्छ। हामी चाहिँ फर्किसक्यौँ, माथि डाँडा छोडेर फर्किसक्यौँ। माथि बुढोले भिडियो बनाउँदै हुनुहुन्छ, म पनि भिडियो बनाउँदै बनाउँदै झर्दैछु। अघि बिहान हामी आएको चाहिँ ऊ त्यहाँनिर यहाँनिरबाट है, तर जे जति यहाँबाट भिडियोबाट नजिक देखिन्छ, आउनलाई चाहिँ एकदम टाइम लाग्यो के। 3-4 घन्टा चाहिँ हामी यो के अरे यो माथि पिकमा यो डाँडामा बस्यौँ, भिडियोहरू बनायौँ, रमाइलो गऱ्यौँ। अब चाहिँ यस्तो ओह्रालो हिँडिरहेको छौँ हामी। बुढो आउँदै हुनुहुन्छ। यतातिर हेर्नु न सुनपाती धुपहरू, सुनपाती सब सुनपाती छ, सबै ऊ रहेछ, सुकिसकेको रहेछ। तर यो सुनपाती चाहिँ अहिले के अरे यतातिर टिप्नु दिनुहुन्न रहेछ, टिप्नु नि हुन्न, किनभने अब अलिक पहिला जस्तै धेरै छैन रहेछ, पातलिँदै जाँदै रहेछ। कहाँ पो हो नि बाटो? हजुर बाटो नै भुलियो कि के हो? यो चाहिँ ऊ है, गुराँसको बोट हो, यो गुराँसकै होला, यो होला होइन हो। तल जङ्गलभित्र यति धेरै गुराँसको बोटहरू छ कि अघि बिहान आउँदा राति थियो, त्यही भएर मैले देखाउन सकिनँ। कहाँ हो बाटो?
बाटो त यहीबाट नि छ, यहीँबाट नि छ।
यताबाट कि के हो? ल बुढो गीत गाइदिनु त।
हौ को म कस्तो गीत गाउनु अब?
धेरै पछि पूर्व घुम्न आएको, सल्लेरी हुँदै पिके पिकमा, यो तलको बाटो उकालो बाटो बाइकमा हिँड्दै खुट्टाले जोत्दै आइपुग्दामा हे आयो क्या मजा, हे आयो क्या मजा, धेरै पछि सोलु घुम्न आएको। होइन गाइज, बिहान आउनलाई यस्तो जाडो थियो यो ठाउँमा यार, यस्तो यो डाँडै यस्तो छ त, अनि यो डाँडै यस्तो छ, हेर्दा तलै छ, त्यति तलतिर छ। हामी त त्यो तल्लो डाँडाबाट यहाँ नआउने निदो गरेर तलै बस्न खोजेको थियौँ। अनि माथि मैले नै बुढीलाई भन्दै भन्दै आइयो, माथि टपमा दामी रहेछ। अनि अब हामी झर्ने बेला त यही बाटो झर्नु पर्यो, अनि त्यही भएर अब हामी जाँदैछौँ। यो बुढीले देखाउनु भइसक्यो होला यो सबै, यो तपाईँहरूले यो भिरभरि सबै यो के यस्तो अब कलरहरू अर्को अर्को छ नि त, यो कालो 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 टाइपको छ नि यिनीहरू सबै, यो सब सुनपाती धुप रहेछ। मैले अघि पनि एउटा मेरो भिडियोमा भनिसकेको छु कि हाम्रो औलतिर हेर्नु न कति सुनपाती धुप नभएर कस्तो दुःख छ होइन। यो सप्लाई भइदिएको भए यो नेपालभरिलाई पुग्छ यो सुनपाती धुपले, त्यस्तो छ यहाँ धुपहरू, पाटै सुनपाती धुप छ। अब यसलाई चाहिँ अलिकति तल रोक चाहिँ लगाएको छ रहेछ, तर रोक लगाएर मात्रै भएन, नटिप्नु भनेर मात्रै भएन कि यो चिजलाई चाहिँ बजारीकरण पनि गर्नु पर्यो। त्यही भएर चाहिँ अब यो सल्लेरीमा मात्रै पाउने, आएपछि मात्रै पाउने गरियो भने त हाम्रो खोटाङको मान्छेले त पाउन गाह्रो हुन्छ। त्यही भएर यसलाई चाहिँ यसको चाहिँ उपलब्धता चाहिँ हामीले गाउँदेखि सहर, हिमालदेखि तराईसम्मै गर्नु पर्यो भन्छु है म चाहिँ। यो चाहिँ किनभने हाम्रो यो सब पैसाहरू हो, यो सब पैसा यति छ पैसा।
मलाई देखाउनु न के, अघि म आउँदा कस्तो भएको थिएँ, अहिले त यी उफ्रिँदैछु म त।
हजुर भन्नु त, अहिले त गाने फेरि फेरि आन्टी भइहाल्नु भयो नि बिस्तारै नि, फेरि त्यो जुत्ताबाट छ्यासल्याक्क ढुङ्गाहरूबाट चिप्लिनु भयो भने अनि फेरि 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 आन्टी हुन्छ
हाई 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 दुनियाँलाई गरिदिँदै बाई बाई बाई। अब हामी तल भेट्ने, तल तल भेट्ने हो।
हो। ल, किनभने यहाँबाट अझै जान अब 1.5 घन्टा जस्तो लाग्छ, खाना पनि खाएको छैन, अब चाहिँ खाना पनि खाने बेला भइसक्यो, हामीले खाना खानुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ यहाँबाट अब सुई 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 झर्छौँ है त।
ल, उकालो हिँड्नुभन्दा त ओह्रालो हिँड्नु धेरै सजिलो नि गाइज, तर घुँडा चाहिँ एकैछिनमा काम्दो रहेछ क्या, थरर। मेरो हिँड्दै हेर्नु है, हिँड्नु त म यस्तरी हिँडिरहेको छु। गाइज, अघि राति हिँडेको बाटो चाहिँ आइपुग्यो है। अहिले यो देख्न सक्नुहुन्छ तपाईँहरूले, लाली गुराँसकै लाली गुराँसको भण्डार, रुख बिरुवाहरू थरी थरीको लाली गुराँस फुल्छ नि त।
अझ लाली गुराँसको समय भएको भयो नि, लाली गुराँस पनि हेर्न पाइन्थ्यो, पिके पनि हेर्न पाइन्थ्यो, सनराइज पनि हेर्न पाइन्थ्यो।
हेर्न पाइन्थ्यो। हो गाइज, हामी बसेको होटल आइपुग्यो है। होटल चाहिँ एकदम राम्रो छ, दामी छ, बबालै छ, देख्न सक्नुहुन्छ, एकदम व्यवस्थित पनि। अनि हामी गएको पुगेको डाँडा चाहिँ ऊ माथि, ऊ माथि हो अलिक।
त्यही डाँडा है, त्यही डाँडा पुग्नलाई हामीलाई त्यत्रो टाइम लागेको, हेर्नु त
लाग्यो नि।
साँच्ची यार।
अनि हामी फर्केको यहाँ आइपुग्यो। राम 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 राम।
तर यो
बसाइ त राम्रो थियो, एकदम व्यवस्थित थियो,
यसको बारेमा भनिदिनु न, यहाँ जस राम्रो छ भनेर चाहिँ मान्छेहरू आयो भने
राम्रो छ, एकदम राम्रो छ। कोही तपाईँहरू कुनै दिन आउने हुनुभयो भने यहीँ बस्ने गरी आउनु होला। खानेकुराहरू पनि एकदम राम्रो छ। अनि बास बस्नको लागि
फोन गरेर नै आउन सकिने रहेछ।
एकदम
गुगलमा यसको ऊ राख्नु न, यो होटलको नम्बर, गुगलको फोटो गुगलमा पनि सर्च गर्दा हुन्छ, त्यो फोटो त्यो नम्बर राखिदिएपछि कोही आउने हुनुभयो भने।
यो के अरे पिके याक भन्ने रहेछ होटलको नाम चाहिँ होइन त। एकदम राम्रो छ कि होटल पनि। अनि
जाडो पनि हुँदैन हौ साँच्ची भन्नु।
जाडो पनि हुँदैन, भित्र एकदम व्यवस्थित बनाएको छ।
यो बेला नै धेर जाडो नभएपछि त पछि त के हुन्छ र त्यस्तो साह्रो।
एकदम राम्रो बनाएर राख्नु भएको रहेछ, भित्र पनि व्यवस्थित के। जाडो चाहिँ फिटिक्कै लागेन हामीलाई। ल गाइज, हामी चाहिँ बाइक भएको ठाउँमा आइपुगिसक्यौँ। हाम्रो बाइक चाहिँ यहाँ हामीलाई पर्खिरहेको रहेछ। कस्तो अवस्थामा छ अब हेर्नुपर्छ। बुढो बाइक हेर्न त कस्तो छ?
बाइक हेरौँ, बाइक त रुइसक्यो होला नि यहाँ धनी नभेटेर
रुइरहेको छ बिचरा।
बिचरालाई एक्लै छोडेर धनी चाहिँ के के घुमेर आइयो। के गर्नु त बाबु, बाटो रहेन रहेछ तिमीलाई लाने। छ
ए ल, एकदम सकुशल रहेछ है हाम्रो बाइक चाहिँ,
सन्चै छ। ल यो ठाउँमा एउटा चाहिँ के विश्वास हो भने यो ठाउँमा एरियामा मान्छेहरू नबसे पनि, मान्छेको पहुँच नभए पनि यो ठाउँमा सुरक्षितै हुने रहेछ है।
एकदम सुरक्षित हुने रहेछ।
तपाईँहरू पनि जानुहोला, धेरै एक्सपेन्सिभ पनि रहेन रहेछ त्यो ठाउँ।
एक्सपेन्सिभ पनि छैन, एकदम राम्रो पनि लाग्यो, बस्नु पनि एकदम आनन्दको, शान्त। अहिले चाहिँ शान्त, तर त्यसको भोलि पर्सि सिजनमा त आउनु हुँदो रहेछ धेरै नै।
अहिले अफ सिजन भएर रहेछ कि।
अहिले चाहिँ अफ सिजन भएर कोही पनि थिएन, हामी मात्रै थियौँ।
अनि हुन पनि यार के अरे त्यस्तो जाडोमा नि हामी त गएको नि
जाडो चाहिँ धेरै लास्टै जाडो रहेछ।
त्यो जाडोमा धन्न होइन, हामीले त मूर्ख एकदम एडभेन्चर्स नै हो हामीले त।
हो रहेछ, मानियो
हो साँच्ची भनेको।
मानियो है मानियो। अब चाहिँ हामी सल्लेरीतिर जानुपर्ने हुन्छ, त्यतैतिर बास हुन्छ होला हाम्रो। मेरो पिकेदेखि यहाँसम्मको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो रह्यो के अरे कस्तो भयो मेरो भिडियो, कृपया सल्लाह सुझाव दिन नबिर्सिनु होला। अनि अब अर्को भिडियो फेरि अर्को दिन बनाउने बाचाका साथ आजको लागि चाहिँ म यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु है त साथीहरू। ल bye bye.
Bye bye.